त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै 18 वर्षको उमेरमा अस्ट्रेलिया पुगेकी थिइन् नेपालकी विप्लवी मगर। अवसरले भरिपूर्ण सहरमा अध्ययन गर्ने चाह राखेर सिडनी पुगेकी विप्लवीले पढाइ सँगसँगै जागिर थालिन्। उमेरले 21 पुग्नै लाग्दा अर्थात् सन् 2021मा उनले सिडनीको नर्थ वेस्ट क्षेत्रमा रहेको म्याड मिक्स रेस्टुरेन्टमा काम गर्न थालिन्। त्यसको 2 वर्ष बितेपछि उनलाई मानसिक रूपमा टर्चर दिन थालियो। सन् 2023देखि उक्त रेस्टुरेन्टका म्यानेजर शेर खानले विप्लवीलाई यौन दुर्व्यवहार गर्न थाले। खानले उनलाई अश्लील प्रश्नहरू सोध्ने, अश्लील सामग्री देखाउने र यौन खेलौना देखाउने जस्ता क्रियाकलापहरू गरेका थिए। 62 वर्षका शेर खानले विप्लवीलाई कहिले आफूसँग कारमा चढ्न भन्थे भने कहिले सेक्स टोइज देखाउँदै यसको प्रयोग गर्ने विधिबारे जानकारी दिन खोज्थे। यो क्रम निरन्तर एक महिना जति चल्यो। शेर खानका हरकतहरूबीच उनले सधैँ नकार्न खोज्थिन्। उक्त फ्रेन्चाइज रेस्टुरेन्टका मालिकले निरन्तर रूपमा यौन दुर्व्यवहार गरेपछि विप्लवी मगर मानसिक तनावमा परेकी थिइन्, जसकारण लामो समयसम्म उनी काम गर्न पनि असमर्थ भइन्। एक आप्रवासी विद्यार्थी भएका कारण हेल्पलेस महसुस गर्न थालेकी उनले रेस्टुरेन्टमा काम छाडिन्। करिब 2.5 वर्ष उनले कतै काम गरिनन्, कोठाबाट बाहिर पनि निस्किनन्। सामाजिक त्रासका कारण उनी बाहिर जान डराउँथिन्। त्यसबीचमा उनले आँट गरेरै आफ्ना पूर्व बोस खान विरुद्ध मुद्दा लड्ने अठोट गरिन्। नभन्दै अहिले न्यायालयले 25 वर्षीय विप्लवीको पक्षमा फैसला गर्दै खानलाई जेल पठाएको छ। पूर्व प्रबन्धक खानलाई अस्ट्रेलियाको सङ्घीय अदालतले दोषी ठहर गरेको हो। अदालतले शेर खानको बचाउलाई अस्वीकार गर्दै विप्लवी मगरको बयानलाई विश्वसनीय र स्पष्ट ठहर्यायो। अदालतका न्यायाधीश रोबर्ट ब्रेमविचले शेर खानको बचाउलाई अस्वीकार र अशोभनीय भन्दै थप क्षतिपूर्ति आदेश दिएका थिए। यसका साथै विप्लवीलाई 3,05,000 अस्ट्रेलियन डलर अर्थात् नेपाली 2 करोड 79 लाख रुपैयाँ बराबरको क्षतिपूर्ति दिने निर्णय फैसला गरेको छ। उनलाई 1,60,000 अस्ट्रेलियन डलरको सामान्य क्षतिपूर्ति र 1,30,000 अस्ट्रेलियन डलरको गुमेको आम्दानीको क्षतिपूर्ति पनि प्रदान गरिएको छ। यो फैसला अस्ट्रेलियामा यौन दुर्व्यवहार सम्बन्धी हालसम्मकै सबैभन्दा ठूलो क्षतिपूर्ति रकमको रूपमा लिइएको छ। यसअघि सन् 2023मा एक ज्वेलरी स्टोरकी कामदारमाथि भएको यौन दुर्व्यवहारको मुद्दामा 2,68,000 अस्ट्रेलियन डलर क्षतिपूर्ति भराइएको थियो। त्यसबाहेक फ्रेन्चाइज रेस्टुरेन्टबाट खानलाई हटाइएको छ भने विप्लवीको रेस्टुरेन्टमा पुनर्बहाली भएको छ। विप्लवीले शिर ठाडो पारेर सोही रेस्टुरेन्टमा काम थालिसकेकी छन्। सूचना र विविध जानकारीका लागि हेर्दै गर्नुहोला शब्दएक्सप्रेस.com।